ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज मङ्सिर महिनाको 5 गते कृष्ण पक्ष पञ्चमी तिथि। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। नोभेम्बर महिनाको 20 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त भने आज बनेको छैन। अमृतकाल 12:27बाट 2:02 सम्म। आजको लाभ बेला केही नयाँ काम सुरु गर्दा होस्, केही शुभ यात्रा गर्दा होस्, हजुरहरूले 8:30बाट 9:30 सम्म गरेको काम सबै शुभ हुन्छ। आजको राहुकाल अशुभ समय भने 12:12बाट 1:33 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही पनि नगर्नुहोला। केही गर्नु परे राहुकाल पार गरेर मात्रै गरेको काम शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जान्छ, हजुरका ग्रह गोचरले आज कस्तो बनाएको छ भने आजका दिनमा कोही महत्त्वपूर्ण काम पुरा गर्नुपर्ने आज दिन बनेको छ। व्यवहारमा हजुरको राम्रो बनाएर राख्नुपर्छ आज, अनि मात्रै राम्रो हुन्छ। भविष्यका लागि केही बनाएको योजनामा आज सोच विचार गर्ने दिन बनेको छ। राम्रो सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ, नभए समस्या पर्न सक्ला। आज उद्देश्यको प्राप्त गर्नका लागि सबैको सहाय चाहिन्छ अझ घरको मान्छेसित। जीवनमा हजुरको परिवार, कोही साथी, जीवन साथीको केही राम्रो एउटा समाचार आउन सक्ला। आज स्वभावमा संयम राख्नुपर्छ र हजुरले स्वभावमा संयम राख्नु भएन भने, धैर्य भएर राख्नु भएन भने अलिकति समस्या पनि आउन पर्ला, जसकै कारण हजुरको समस्या अलिकति बढ्न सक्ला। र हजुरले राम्रो स्वभाव र राम्रो बुद्धि गर्नुभयो भने सजिला पाराले हजुरले कारण हजुरले खोज्न सक्नुहुनेछ। परिवारमा कोही कामको लागि यात्रा जानु पर्ला आज, कहीँ कहीँ पर जानु पर्ला आज, र हजुरलाई आजका दिनमा अलिक सोच विचार गरेर चाहिँ अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा आज मध्यम रूपमै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ, रोमान्टिक दिन पार हुन्छ। कहीँ घुम्न जान पनि हजुरले सल्लाह हुन सक्ला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, ग्रह गोचर बदलिँदा हजुरलाई कस्तो पारेको छ भन्दा आजको दिनमा हजुरका राम्रो दिन बनेको छ। केही काम गर्दाखेरि फाइदा रहन्छ। कहीँ धन लगाउँदाखेरि पनि आज हजुरको राम्रो धन लगाउनु भने लाभ हुने दिन बनेको छ। विचार गरेर हजुरले कोही योजना बनाउनु पर्छ। आज कोही फसला लिँदाखेरि अलिकति सोच विचार गरेर लिनुभयो भने राम्रो आनन्दको हजुरको फसला हुनेछ। आज पुरा ध्यान गर्नुपर्छ हजुरको जिम्मेदारीमा। कर्म क्षेत्रमा जति जिम्मेदारी छ नि त्यो चाहिँ अलिकति राम्रो ख्याल गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज हजुरको कामको जोस र हजुरको फुर्तिलो मन भइरहन्छ र काम पुरा पनि हुन सक्ला। आज केही कोसिस गर्दा पनि हजुरले हतार नगरी काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरले आज कोही सँग कोही हजुर प्रेम गर्नेहरूको प्रपोज गर्न चाहेको छ भने आज हजुरको राम्रो दिन बनेको छ। प्रपोज गर्न सक्नुहुन्छ आज हजुरलाई। आज हजुरको किस्मतले सपोर्ट गर्नेछ, राम्रो भइरहेछ। जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले खुल्ला मनले कहीँ हिँड्नुभयो भने तपाईँको राम्रो समाचार एउटा पाउनुहुनेछ, राम्रो लागिरहन्छ। र अर्काको कुरो सुनेर चाहिँ हिँड्नुभयो भने अलिकति परेसानी, अलिकति समस्या बढ्छ हजुरलाई। अर्काको कुरो नसुनी आफ्नो बुद्धि र प्रयासले हजुरले अगाडि बढ्नु राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन, जागिरको अलिकति प्रयास गर्नुभयो भने आज हजुरलाई कहीँबाट पनि राम्रो समाचार आउनेछ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ, हजुरलाई शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो होला, ग्रह गोचरले हजुरलाई कस्तो पार्ला नि त भन्दा आजको दिनमा हजुरको मनमा केही नयाँ नयाँ काम गर्नलाई म नयाँ केही गर्छु त्यस खालको मनोभाव हजुरका उसमा रहनेछ।
बिजनेसमा, व्यापारमा अझ हजुरको यति लाभ हुन्छ नि, हजुरले सोचे भन्दा पनि ज्यादा लाभ हुने योग देखाइराखेको छ। तर हजुरले अलिकति प्रयास गर्नुपर्छ। आज हजुरको पुरा काम गर्दाखेरि पुरा सावधानीको साथ गर्नुपर्छ। आजले अर्काको केही सहाय लिनुपर्छ आज र परिवारमा कोही सहाय लिनुपर्छ, तपाईको राम्रो भएर आर्थिक स्थिति सामान्य रहन्छ। हजुरको प्यारमा भने आज ठिकठाक दिन रहन्छ, राम्रो रहन्छ। आज हजुरलाई कुरा गर्ने दिन भनेको छ, राम्रो लागिरहन्छ। पार्टनरसँग आज प्यार बढ्नेछ हजुरको। कोही स्टुडेन्ट स्कुलको कोही विद्यार्थी छ भने आज हजुरको समय ठिक बनेर आएको छ। हजुरले कहीँ एक्जाम दिएको भए पनि हजुरले आज राम्रो हुन्छ, सफल हुने योग देखाइराखेको छ। आज कोही इन्डस्ट्री वस्तु किन्नका लागि आज योग बनेको छ। आज हजुरको जसको घरमा काम छैन नि, त्यसले आज बिना बित्थाको विवादमा झगडामा नफस्नु होला, किनभने त्यो झगडाको सबै दोष हजुरका टाउकामा आउन सक्ला। त्यसले गरेर झगडामा फस्न चाहिँ आज हजुरले बच्नुपर्छ है। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको मध्यम दिन पार हुन्छ। आजका दिनमा हनुमानजीलाई हजुरले स्मरण गरेर ओम हनुमन्ते नमः 11 पल्ट जपेर घरबाट निस्किनु हजुरको शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु आज राम्रो हुन्छ। कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजका दिनमा हजुरको सोच अलिक नराम्रो सोच आइरहन्छ र त्यो नराम्रो सोच चाहिँ आज नल्याउनु होला। हजुरले ल्याउनु भयो भने समस्या पर्न सक्ला। आज हजुरको जागिरमा केही मन बढ्नेछ। आज हजुरलाई केही राम्रो गर्नलाई मन आइरहन्छ। हजुरको आज कोही राम्रो अप्लाई गर्ने दिन भनेको छ। अप्लाई गर्नुभयो भने नि आज राम्रो समाचार आउनेछ। अफिसमा पनि पुरा काम हजुरले काममा सफल रहने दिन बनेको छ। र कोही रिसाएको थियो भने पनि र हजुरलाई आज मनाउनका लागि आज हजुरले राम्रो गिफ्ट एउटा दिएर पनि मान्न सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। कोही फसला लिँदाखेरि भने आज राम्रो सोच विचार गरेर मात्रै लिनुपर्छ। केही हतारमा लिनुभयो भने तपाईलाई पक्का पनि हानि हुन्छ, लोक्सानी हुन्छ र त्यसमा अलिकति हजुरले ध्यान राख्नुपर्छ। हजुरले आज केही नयाँ काममा जाँदा पनि केही गर्दा पनि एउटा इलायची खाएर घरबाट निस्किनु भयो भने तपाईको राम्रो हुन्छ। कोही हजुरको कोही मुखमा नराम्रो बोली निक्लिने रहेछ भने पनि त्यसले बन्द गरेर राख्छ। आजका दिनमा व्यापार जसको छ व्यापारमा मध्यम पार हुन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन होला, त्यति राम्रो दिन नजाला। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको केही काममा राम्रो रहनेछ। कोही राम्रो मान्छेसित, कोही प्रभावित मान्छेसित आज भेट हुन सक्ला। हजुरको बिजनेसमा हजुरको परिवारको सहयोगले राम्रो हुनेछ। हजुरको कर्म क्षेत्रमा पनि आज हजुरले बोली राम्रो बनाएर राख्नुभयो भने तपाईको मान सम्मान बढ्नेछ। बोलीले गएर नभए समस्या पर्न सक्ला। आज जीवनमा केरियरमा हजुरको सुविधा हुने दिन बनेको छ र हजुरले बोली र हजुरले रिसलाई चाहिँ कन्ट्रोल गर्नुभयो भने सबै राम्रो भएर जान्छ। आज स्वास्थ्य अरू दिनभन्दा राम्रो रहन्छ, तर हजुरले बाहिरको केही खाना खान आज बाँच्नुपर्छ। बाहिर घुम्न जाने प्लान पनि बन्न सक्ला आज हजुरको। दाम्पत्य जीवनमा अगाडिको केही विवाद झगडा चलिरहेको थियो भने आज हजुरको समाधान हुन्छ। हजुरले बसेर कुरा गर्नुभयो भने हजुरको खर्च भने ज्यादा हुन्छ। आज हजुरका ग्रहले यस्तो बताएको छ, जे गराएर पनि खर्च गराउने र खर्च चाहिँ कन्ट्रोल गर्नुपर्छ, नभए अलिकति परेशानी हुन सक्ला। सूर्य भगवानलाई आज जल अर्पण गर्नुपर्छ हजुरले। हजुरको काम सबै सजिलो पाराले पार भएर जान्छ। हजुर व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको भने ठिकठाकै दिन पार होला। आजका दिनमा सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज हजुर कर्मक्षेत्र अफिसमा हजुरको राम्रो दिन बनेर आएको छ र हजुरको बुद्धि र प्रयासले गरेर आनन्द भइरहन्छ। आर्थिक रूपमा पनि पुरानो केही मूल्य वस्तुहरू आज किन्न सक्ने, लाभ हुने योग देखाइरहेको छ। हजुरको केही अधुरो काम थियो भने नि आज हजुरले प्रयास गर्नुभयो भने त्यो काम पुरा हुनेछ। आजको दिन हजुरको राम्रो बन्नेछ। आर्थिक स्थिति पनि सुधार भएर जानेछ। हजुरको यस्तो आत्मबल बढ्छ नि, अब चाहिँ म काम गर्न सक्छु, त्यस्ता खालको हजुरलाई अनुभव भइरहन्छ र सफलता हुने दिन बनिरहेको छ। सरकारी तर्फमा आज हजुरले केही काम गरेको भए अलिकति धैर्य गरेर राख्नुपर्छ, नभए अलिकति बिग्रिन सक्ला। धैर्य राख्नु भएन भने अलिकति बिग्रिएर समस्या पर्न सक्ला। हजुरले आज विद्यार्थीलाई पाठ्यक्रममा पढ्न सक्ने दिन बनेको छ। हजुरलाई राम्रो दिन बन्नेछ। कोही सन्तानको कामयाबी, हजुरको कोही सन्तानको कामले गरेर हजुरलाई यति राम्रो लागिरहन्छ नि, आज फुर्तिलो भइरहन्छ। पारिवारिक जीवनमा भने राम्रो रहन्छ। भाइ बहिनीको सहयोग आज राम्रो पाइन्छ। हजुरलाई आज भगवानले साथ दिनेछन् र आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु अनि घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको ग्रह यस्तो हुन्छ नि, यस्तो बनाएर राखेको छ, खालि नयाँ नयाँ काम गर्नलाई विचार हजुरको मनमा आज आइरहन्छ। हजुरले ज्यादा नसोचिकन आफ्नो जे काम छ त्यो काममा अगाडि बढ्दा चाहिँ आजको दिनमा शुभ हुनेछ। हजुरलाई बनाएको प्लानमा जे प्लान बनाउनुहुन्छ नि त्यो बदलाव हुन सक्ला, आज बदलिन सक्ला आज, त्यसमा ध्यान दिनुपर्छ हजुरले। बिजनेसमा केही नयाँ गर्नका लागि आज हजुरलाई इच्छा भइरहन्छ, मनमा केही नयाँ गरेर बिजनेस गर्छु भन्ने हजुरको मनमा भइरहन्छ। हजुरलाई आज कामका लागि आर्थिक लाभ हुनका लागि अलिकति ऋण लिनु पर्ला। ऋण लिँदाखेरि पनि अलिकति टेन्सन हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ व्यापार गर्न। अफिसमा आज हजुरको प्रमोसन हुने चान्स बनिरहेको छ। हजुरले अगाडिदेखि कुरा गरिरहेको भए आज प्रमोसन पनि हुन सक्ला हजुरको अफिसमा। आज परिवारसित आज हजुरको राम्रो दिन पार हुनेछ। परिवारमा कोही कसैको विवाहको आज कुरा हुन सक्ला। सङ्गीतमा रहनेहरूको आज हजुरको राम्रो अफर कहीँबाट पनि आउन सक्ला, हजुरले अलिकति प्रयास गर्नुभयो भने। व्यापार गर्नेहरूको भने ठिकठाक रहन्छ। दाम्पत्यमा मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ। आज कहीँ घुम्न जाने पनि हजुरलाई सोच आइरहन्छ। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको दिन शुभ हुन्छ, राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरले कोही प्रपर्टीमा धन लगाउँदाखेरि आज राम्रो रहन्छ है। हजुरको ठुलो मान्छेसित आज सल्लाह गरेर अगाडि बढ्नुभयो भने आज हजुरको राम्रो लाभ हुने दिन बनेको छ। धन लाभको योग बनेको छ। हजुरको समाजको कल्याणको लागि पनि आज हजुरलाई मन बढिरहन्छ। शत्रु हजुरदेखि आज डराउने छन्। शत्रु हजुरलाई त्यति दिगदार लाउन सक्दैन। आज हजुरको केही साथमा कोही पनि अडिन सक्दैन हजुरको ग्रहले गरेर। जागिर गर्नेहरूको विशेष सफलता आज हासिल हुनेछ। अफिसमा आज केही ठुलो अफिसरले राम्रो सहाय गर्दाखेरि हजुरको जस्तै काम पनि आज पुरा भएर जान्छ। व्यापारमा हजुरको लाभ हुनेछ। आज अचानक आज हजुरको कहीँ पुरानो मित्र थियो भने भेट हुन सक्ला, नभए पनि हजुरको फोनमा ज्यादातर समय बात हुन सक्ला। आफ्नो मान्छेसित कोही भोजन गराउनका लागि आज कहीँ जानुपर्छ। आर्थिक पक्ष हजुरको मजबुत रहन्छ आज, त्यसले गर्दा हजुरलाई आनन्द लागिरहन्छ। व्यापार गर्नेहरूको आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा हजुरलाई शुभ दिन राम्रो बढ्छ त भन्दा आज हजुरलाई नि अलिकति धर्म कर्मको मनमा आइरहन्छ, यस्तो धर्म गर्छु या यो मन्दिरमा जान्छु भन्ने हजुरको भइरहन्छ। यस्तो बनाएको छ आज हजुरलाई कहीँ धार्मिक यात्रामा पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। राजनीतिमा रहनेहरूको आज राम्रो मन बढ्नेछ, राजनीतिमा जानलाई आजको छिमेकीसित हजुरको मान सम्मान बढ्नेछ। राजनीतिमा शिक्षा प्रतियोगितामा रहनेहरूको आज सफलता पाइन्छ। हजुरलाई आज कोही विद्यार्थी हुँदाखेरि कोही एक्जाम दिएको भए पनि राम्रो समाचार आउन सक्ने दिन देखाइरहेको छ। माताको आज मधुर सम्बन्ध बन्नेछ, राम्रो प्यार बढ्नेछ र बिजनेसमा हजुरको बुवाको सहयोग पाइन्छ र खानपिनमा हजुरले अलिक विशेष ध्यान दिनुपर्छ, नभए हजुरलाई अलिकति गडबडी हुन्छ कि पेटको या स्वास्थ्यमा केही अलिकति दुःख पर्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। प्रेममा आज हजुरको रिस्ता हुन सक्ला, प्रेम जसले गरेको छ नि आज विवाहमा जानु पर्ला, त्यस्ता खालको योग बनिरहेको छ हजुरको। गरिबलाई आज केही वस्तुहरू हजुरले दान दिनुपर्छ, तपाईको सबै काम पुरा भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको जे कर्मस्थलमा कर्म गर्नुहुन्छ नि या अफिसमा केही कर्म गर्नुहुन्छ नि, अफिसरले हजुरलाई आज मान सम्मान गर्नेछ, हजुरलाई राम्रो लाग्नेछ। हजुरको आज कोही धन पनि बढ्न सक्ने योग देखाइराखेको छ र आज हजुरको दिन राम्रो रहन्छ। हजुरको सिनियर अफिसरमा राम्रो व्यवहार बनाएर राख्नुभयो भने आज हजुरका भाग्यले साथ दिनेछ। यस राशिका विद्यार्थीलाई आज हजुरको दिन राम्रो बन्नेछ। आज कोही प्रदर्शन कोही प्रभाव बढ्न सक्ने दिन बनेको छ। करियरमा आज स्पष्ट रूपमा आज देखाउनुपर्छ हजुरले। केही काम छ भने हजुरलाई त्यो आफूसित केही लुकेको केही छ भने त्यो देखाउन सक्ने दिन आज हजुरलाई देखाइराखेको छ। आज हजुरको व्यापारमा फाइदा हुने आशा देखाइराखेको छ। धनलाभ आज हुन्छ। अड्किएको केही काम छ भने आज पुरा हुन सक्ला र मन्दिरमा धर्म कर्म गर्नका लागि आज हजुरलाई यति सोच आइरहन्छ नि र हजुरलाई त्यतिखेर म कोही नै मन्दिरमा जाउँ कि भन्ने सोच हजुरलाई आइरहन्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजका दिनमा शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आजका दिनमा हजुरले शिव मन्दिरमा गएर अलिकति कोही गरिबलाई केही दान दिनुभयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब यो कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको दिन राम्रो बन्ने छ नि, उत्तम दिन बनेर आएको छ, हजुरका ग्रहले देखाइरहेको छ। सामाजिक क्षेत्रमा पनि आज हजुरको राम्रो योगदान हुनेछ। कर्म क्षेत्रमा हजुरले केही कामयाबी हासिल गर्न सक्ने दिन देखाइराखेको छ। आज हजुरलाई आनन्दको दिन पार होला। हजुरको कसैसँग भेट हुँदाखेरि आज हजुरलाई यति आनन्द लागिरहन्छ नि, हजुरलाई खुसी भइरहन्छ। परिवारमा आज कसैसित बात गर्दाखेरि जीवनसाथीसित पनि राम्रो नम्रता भएर कुरा गर्नुभयो भने आज आनन्दको दिन पार हुन्छ। र आज कहीँ परको यात्रा पनि गर्नु पर्ला र त्यो यात्रा गर्न चाहिँ आज बस्नुपर्छ, नभए केही वस्तु हराउन सक्ला या हजुरलाई अलिकति कष्ट हुन सक्ला। आज यात्रा भए चाहिँ आज यात्रामा बचाउनुपर्छ। हजुरको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, नभए समस्या पर्न सक्ला। हजुरले आज कहीँ धन लगाउँदा होस्, कहीँ बिजनेसमा होस्, हजुर सही राम्रो समयको प्रतीक्षा गरेर मात्रै आज हजुरले अगाडि बढ्नुहोला। कसैले एक्जामको तयारी गरिरहेको भने त्यसको भने आज राम्रो दिन बन्नेछ, हजुरलाई आनन्द लागिरहन्छ। व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज राम्रो रोमान्टिक दिन पार होला। आजका दिनमा हजुरले शिव भगवानलाई लिनुपर्छ अनि लाकी नम्बर हजुरको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दा आज हजुरलाई फुर्तिलोपूर्वक दिन पार हुने दिन बनेको छ। अरू दिनभन्दा आज राम्रो हुनेछ। आज कोही शुभ कार्य हजुरलाई गर्न सकिएला, माङ्गलिक कार्य आज गर्न सकिएला। सन्तानको केरियरमा आज हजुरलाई अलिकति चिन्ता पो बनिरहन्छ। सन्तान यस्तो भयो, सन्तानलाई यस्तो गर्न सकिनँ भन्ने हजुरलाई मनमा भइरहन्छ। साथीसित आज बाहिर जाँदाखेरि मौसमको अलिकति कुलले गरेर स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न सक्ला। हजुरले पुरा इन्जोय त लिनुहुन्छ तर खानपिनमा राम्रो ध्यान दिनुपर्छ। सरकारी अफिसमा आज हजुरको अफिसरसित राम्रो मान बढ्ने दिन भनेको छ। हजुरको आज राम्रो पाउनेछ र हजुरले आज प्रमोसन गराउँछु भन्दाखेरि गराउन सक्नुहुन्छ। दिन राम्रो बनेको छ। आज कोही नयाँ मान्छेसित सम्पर्क बन्नेछ जसले गर्दा हजुरको भविष्यमा राम्रो हुनेछ। आज कोही नयाँ काम सुरु गर्नका लागि आमा बुवाको हजुरले खुट्टा छोएर त्यो काम सुरु गर्नु त हजुरको शुभ भएर जान्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। आजका दिनमा हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ।